तपाईँ स्वयं राधाकृष्ण मन्दिरको अध्यक्ष हुनुहुन्छ, रथयात्राको संयोजन पनि तपाईँ नै गर्नुहुन्छ। के छ यो पालिको व्यवस्था, कुन तरिकाले रथयात्रा निकालिन्छ?
अब यो कुन तरिकाले भन्ने, अब यो राधाकृष्ण युगल जोडीलाई रथमा राख्छौँ। यहाँबाट के छ भने यो एउटा 1988देखि यो हामीले घट यात्राबाट सुरु गरेको यो रथ हो। 2025 सालदेखि रथमा हामीले गरेका छौँ, रथ बनाएर यो चलाउन थालेको हो। अब यसलाई पौराणिक कुरा के छ भने पुरानो उसमा चाहिँ यो रथको डोरी छुँदा पनि पुण्य हुन्छ भन्ने छ। त्यसैले यो विराटनगरमा ज्यादै नै अब 5 लाख, 5.5 लाख, 6 लाखको हाराहारीमा भक्तजनहरूको यहाँ उपस्थित हुन्छ र त्यो उपस्थितलाई के छ भने सबैभन्दा बढी यो डोरी छुँदा पनि पुण्य हुन्छ भन्ने छ, त्यसैमा बढी केन्द्रित हुन्छ। अनि त्यसलाई व्यवस्थापन गर्नलाई हामीले यहाँबाट भोलिन्टियरहरू सम्पूर्ण परिचालन गरेका छौँ, प्रहरीहरू सम्पूर्ण छ। र अब यसलाई भव्य र सभ्य बनाउने एउटा विराटनगरको एउटा एसियाकै पहिलो त एक नम्बरको जगन्नाथपुरी हो भने यो दोस्रो नम्बरको यो रथ हो। अब यसलाई यो विराटनगरको एउटा गौरवको कुरो हो। यसलाई भव्य र सभ्य बनाउने सम्पूर्ण भक्तजनहरूले यो डोरी छुने अवसरको लागि हामीले स्वयंसेवकहरूलाई निर्देशन गरेका छौँ, प्रहरीहरूलाई निर्देशन गरेका छौँ।
जस्तै डोरी छुनै पाउँदैन नि त सर, कतिजना भक्तजन।
होइन, त्यो अब यत्रो लाखौँको रूपमा दुई चारवटा तलमाथि त्यस्तो होला, तर हामीले बाधा को पनि नहोस् भनेर।